ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आज हामी चर्चा गर्दैछौँ श्रीमद्भगवद्गीता महात्म्य। स्वभाव अध्यात्म उच्यते। मनुष्यको स्वभाव नै अध्यात्म हो। आफ्नो वास्तविक स्वभावको अनुभूत नै अध्यात्म हो। अर्थात् जीव चेतन सदा सर्वदा नित्य रहेको छ। यसको स्वभाव सच्चिद आनन्द अर्थात् सच्चिदानन्द हो। यही सच्चिदानन्दको अनुभूत नै आनन्द हो। मनुष्यलाई यही सच्चिद आनन्दको बोध गराउन भगवान श्रीकृष्णले मनुष्य मात्रको लागि दिनुभएको अतुलनीय ग्रन्थ नै श्रीमद्भगवद्गीता हो। श्रीमद्भगवद्गीताको महिमा अगाध र असीम रहेको छ। अध्यात्मको तीन मार्ग प्रस्थानत्रयमध्ये एक मार्ग श्रीमद्भगवद्गीता हो। मनुष्यहरूको उद्धारको लागि अध्यात्मको तीन मार्गहरूलाई प्रस्थानत्रय भनिन्छ। यसमा एक वैदिक मार्ग रहेको छ जसलाई उपनिषद भनिन्छ। अर्को मार्ग दार्शनिक मार्ग रहेको छ, यसलाई ब्रह्मसूत्र भनिन्छ र अर्को मार्ग स्मार्त मार्ग रहेको छ। यो श्रीमद्भगवद्गीताको मार्ग हो। उपनिषदमा मन्त्रहरू रहेका छन् भने ब्रह्मसूत्रमा सूत्रहरू रहेका छन्। यस्तै श्रीमद्भगवद्गीतामा श्लोकहरू रहेका छन्। श्रीमद्भगवद्गीतामा श्लोकहरू भए पनि यो स्वयं भगवानको वाणी भएकाले यसलाई मन्त्र नै भनिन्छ। उपनिषद जो व्यक्ति गुणहरूले युक्त भएर अध्यात्मको अधिकारी बन्दछन् उनीहरूको लागि हो। जो व्यक्तिमा योग्यता छैन उसलाई उपनिषदको अधिकार छैन। त्यस्तै ब्रह्मसूत्र विद्वानहरूको लागि हो, तर श्रीमद्भगवद्गीता हरेक मनुष्यको लागि हो। श्रीमद्भगवद्गीता एक अलौकिक र विचित्रको ग्रन्थ हो। यसमा साधकको लागि आवश्यक सम्पूर्ण सामग्री रहेको छ। चाहे व्यक्ति जुनसुकै भाषा, क्षेत्र, लिङ्ग, वर्ण वा सम्प्रदायको होस् वा जुनसुकै आश्रमको होस्, सबैले श्रीमद्भगवद्गीताको जनामृत प्राप्त गर्न सक्छन्। यसमा कुनै पनि जाति, भाषा, सम्प्रदाय, वर्ण वा लिङ्गको समर्थन वा निन्दा रहेको छैन। यसमा वास्तविक तत्त्वको वर्णन, तत्त्वज्ञानको नै वर्णन गरिएको छ। वास्तविक तत्त्व नै परमात्मा हुनुहुन्छ, जो नित्य परिवर्तनशील प्रकृति र प्रकृतिजन्य पदार्थबाट सर्वथा अतीत, नित्य, निरन्तर, एकरस र एक रूप हुनुहुन्छ। जो मनुष्य जहाँ जस्तो रहेको हुन्छ, वास्तविक तत्त्व र परमात्मा पनि त्यहाँ त्यस्तै अवस्थामा पूर्ण रूपमा विद्यमान रहनुहुन्छ। तर कण कणमा परमात्मा व्याप्त रहनु भए पनि परिवर्तनशील प्रकृतिजन्य वस्तु व्यक्तिहरूमा रहेको राग र द्वेषको कारण सर्वव्यापक परमात्माको अनुभूत गर्न जीवले सक्दैन। राग र द्वेषले रहित भएपछि स्वतः परमात्माको अनुभूत हुन्छ। श्रीमद्भगवद्गीताको उपदेशहरू अत्यन्त महान र अलौकिक रहेको छ। यसमा विभिन्न समयमा विभिन्न विद्वानहरूद्वारा निकै गहन टिप्पणीहरू भइरहेका छन्। फेरि पनि सन्त महात्माहरूको मनमा गीताको नयाँ नयाँ भावहरू प्रकट भइरहन्छन्। यो महान ग्रन्थप्रति जति नै विचार विमर्श र मन्थन गरे पनि पार लगाउन सकिँदैन। यसमा जति नै गहिराईमा डुब्दै गयो उति रहस्यात्मक दिव्य ज्ञानहरू प्राप्त भइरहन्छन्। जसरी एक विद्वानको भावको तत्काल रहस्य जान्न सकिँदैन भने अनादि अनन्त भगवानको वाणी श्रीमद्भगवद्गीताको रहस्य कसरी पार लगाउन सकिएला र? यो सानो ग्रन्थमा यति विलक्षणता छ कि जो व्यक्ति आफ्नो वास्तविक कल्याण चाहन्छ, चाहे त्यो जुनसुकै जाति, भाषा, लिङ्ग, वर्ण, आश्रम वा सम्प्रदायको किन नहोस्, यस ग्रन्थलाई अध्ययन गर्ने बित्तिकै यसप्रति आकर्षण हुन्छ। यदि कोही व्यक्तिले यस ग्रन्थलाई थोरै पनि अध्ययन गर्यो भने उसले यसमा आफ्नो कल्याणको लागि अत्यन्त सन्तोषजनक उपायहरू प्राप्त गर्दछ। अध्यात्मका दर्शनहरू अवलम्बन गर्न अलग अलग दर्शनहरूमा अलग अलग योग्यताका मापदण्डहरू छन्, तर गीताको विलक्षणता यो छ कि आफ्नो कल्याण चाहने हरेक मनुष्यले यसको अवलम्बन गर्न सक्दछन्। श्रीमद्भगवद्गीतामा साधनहरूको विस्तारपूर्वक वर्णन गर्नमा एक एक साधनहरूलाई धेरै पल्ट व्याख्या गर्नमा कुनै सङ्कोच गरिएको छैन। यसरी संक्षेपमा विस्तारपूर्वक यथार्थ र पूर्ण ज्ञान दिने श्रीमद्भगवद्गीता बाहेक अर्को ग्रन्थ देखिएको छैन। आफ्नो कल्याणको उत्कृष्ट अभिलाषा राख्ने मनुष्य हरेक परिस्थितिमा परमात्माको प्राप्ति गर्न सक्दछ। युद्ध जस्तो घोर विषम परिस्थितिमा पनि आफ्नो कल्याण गर्न सक्दछ। यसरी व्यवहारमा परमार्थको कला गीतामा सिकाइएको छ। यसकारण यो जस्तो ग्रन्थ अर्को देखिएको छैन। वास्तवमा भन्ने हो भने गीताको महिमा गर्न कोही पनि समर्थ छैन। अनन्त महिमाशाली ग्रन्थको वर्णन गर्न कसले पो सक्ला र? गीताको खास लक्ष्य। गीता कुनै वादको अधीनस्थ रहेको छैन। गीता कुनै मतहरू द्वैत, अद्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत, विशुद्धाद्वैत, अचिन्त्य भेदाभेद आदि कुनै प्रकारको वादको वा कुनै एक सम्प्रदायको सिद्धान्तलाई गीताले अङ्गीकार गर्दैन। गीताको मुख्य लक्ष्य नै यो हो कि मनुष्य कुनै पनि वाद, विचार, मन, सिद्धान्तको अनुयायी किन नहोस्, उसको हरेक परिस्थितिमा कल्याण होस्। मनुष्य जुनसुकै परिस्थितिमा पनि परमात्मा प्राप्तिबाट वञ्चित नहोस्, किनकि 84 लाख योनिहरूमध्ये मनुष्य योनि आफ्नो कल्याणको लागि प्राप्त भएको हो। संसारमा यस्तो कुनै परिस्थिति छैन जसमा मनुष्यको कल्याण नहोस्। यसको कारण भनेको परमात्मा हरेक परिस्थितिमा समान रूपमा विद्यमान हुनुहुन्छ। अतः साधकको लागि जस्तोसुकै परिस्थिति आओस्, सबैको सदुपयोग गर्नुपर्दछ। परिस्थितिको सदुपयोगको अर्थ भनेको दुखद परिस्थितिमा सुखको इच्छालाई त्याग गर्नु र सुखद परिस्थितिमा सुख भोगको इच्छा वा सधैँ यस्तै परिस्थिति रहिरहोस् भन्ने कामनाको त्याग गर्नु र आफैलाई लोक कल्याण र ईश्वर सेवामा समर्पित गर्नु हो। यसरी परिस्थितिको सदुपयोग गर्नाले साधक अनुकूल र प्रतिकूल दुवै स्थितिबाट माथि उठ्छ, अर्थात् साधकको कल्याण हुन्छ। सृष्टिको पूर्वमा परमात्माले एकोहम बहुस्याम अर्थात् एक म नै अनेक रूपमा बनु भन्ने संकल्प गर्नुभयो। यही एक संकल्पले एक चेतन परमात्मा नै प्रकृति सहित दुई रूपमा प्रकट हुनुभयो। प्रकृति र पुरुषले आपसमा लीला गर्नको लागि एक खेल रच्नुभयो। उक्त खेलको लागि परमात्माको संकल्पबाट अनन्त जीवहरूको र पदार्थहरूको सृष्टि भयो। सृष्टि सञ्चालनको लागि परमात्माले सम्पूर्ण जीवहरूलाई स्वतन्त्र प्रदान गर्नुभयो। प्रकृतिको आकर्षण सदैव परमात्मामै रह्यो, त्यसैले प्रकृति परमात्मासँग अभिन्न रहनुभयो। तर बाँकी जीवहरूले मायाको वशमा रहेर परमात्मालाई भुली संयोगजन्य सुखको लागि मिथ्या पदार्थहरूसँग आफ्नो सम्बन्ध स्थापित गरे। मिथ्यालाई नै सत्य ठाने। यही कारणले जीवहरू जन्म मृत्युको चक्रमा फसे। कर्मको स्वतन्त्रतालाई दुरुपयोग गरी जीवहरू जन्म मृत्युको चक्करमा फसेको कारण वास्तविक सुख अर्थात् परमात्मा प्राप्तिबाट जीवहरू विमुख भएर क्षणिक भ्रमपूर्ण सुखको लागि अनन्त दुःखमा फसेका जीवहरू पुनः वास्तविक सुख प्राप्त गर्नको लागि जन्म मृत्युको चक्रबाट मुक्त हुनु पर्दछ। यही ज्ञान जीवहरूलाई प्रदान गर्दै संसार सुखबाट विमुख गर्दै परमात्मा प्राप्तिको परम सुखको प्राप्ति गराउनु नै गीताको खास लक्ष्य हो।
श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 1। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समावेता युयुत्सवः मामक पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अब यसको अर्थ सुनौ विस्तारमा। हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको आकांक्षाले जम्मा भएका मेरा र पाण्डुपुत्रहरूले के के गरे? महाभारतको युद्ध भएको स्थानमा अगाडिको समयमा देवताहरूले यज्ञ गरिएकोले यो पवित्र भूमिलाई धर्मको स्थान मानियो। यही स्थानमा
भरतवंशीय राजा
कुरुले पनि तपस्या गरेका थिए। यही कारणले यस स्थानलाई कुरुक्षेत्र भनियो। यहाँ धृतराष्ट्रले प्रयोग गरेको धर्मक्षेत्र र कुरुक्षेत्र दुवै शब्दमा क्षेत्र शब्दको प्रयोग गरिएको छ। यसमा धृतराष्ट्रको अभिप्राय यो हो कि यो भूमि केवल युद्धको मैदान मात्र नभएर कुरुवंशीहरूको आफ्नो भूमि हो। यो तीर्थभूमि हो जहाँ प्राणीहरू आफ्नो सत्कर्म गरेर आफ्नो कल्याण गर्न सक्दछन्। यही कारणले आफ्नो धर्म निर्वाह गरेर लौकिक र परलौकिक लाभ लिने अभिप्रायले विद्वत व्यक्तिको सल्लाह लिएर युद्धको लागि उक्त स्थान छनौट गरिएको थियो। संसारमा प्राय तीन चिजहरूको लागि युद्ध हुने गर्दछ। पहिलो धन, दोस्रो जमिन र तेस्रो स्त्री। यी तीन चिजहरूमा पनि भूमिको लागि राजाहरू युद्ध गर्ने गर्दथे। यहाँ उक्त स्थानमा युद्ध गर्नुको कारण पनि भूमिको लागि थियो। त्यसैले उक्त स्थानलाई कुरुक्षेत्र भनियो। कौरव र पाण्डव दुवै राजा कुरुको वंशज कुरुवंशीय भएका कारणले उक्त स्थानमा दुवै पक्षको समान अधिकार लाग्दथ्यो। यही कारण कौरवले पाण्डवहरूलाई उनीहरूको जमिन नदिएकोले दुवै पक्ष युद्ध गर्न उक्त स्थानमा आएका थिए। उक्त भूमि दुवै पक्षको आफ्नो भूमि भएकाले दुवै पक्षको लागि कुरुक्षेत्र पद दिनु युक्तिसङ्गत र न्यायसङ्गत छ। हाम्रो वैदिक सनातन संस्कृति यति विलक्षण छ कि कुनै पनि कार्य गर्दा धर्मलाई आधार बनाएर गरिन्छ। यही कारणले धर्मयुद्धको लागि पवित्र कुरुक्षेत्रको चयन गरिएको थियो, ताकि युद्धमा दिवंगत हुनेहरूको उद्धार होस्, कल्याण होस्। यसैले कुरुक्षेत्रको साथमा धर्मक्षेत्र शब्द आएको हो। यहाँ प्रारम्भमा आएको धर्म शब्दबाट आएको एक कुरा ज्ञात हुन्छ। यदि पहिलो अध्यायको पहिलो श्लोकको पहिलो शब्द धर्मको धर लिने र 18 अध्यायको अन्तिम श्लोकको अन्तिम शब्द ममबाट म लिने हो भने धर्म शब्द बन्दछ। यही कारणले सम्पूर्ण गीता धर्म अन्तर्गत रहेको छ। अर्थात् धर्मको पालन गर्नाले गीताको सिद्धान्तको पालना हुन्छ र गीताको सिद्धान्त अनुसार कर्तव्यको पालन गर्नाले धर्मको अनुष्ठान हुन्छ। यहाँको धर्मक्षेत्र कुरुक्षेत्र पदबाट सबै मानिसहरूले यो शिक्षा लिनुपर्दछ कि हामीले कुनै पनि कार्य गर्दा धर्मलाई आधार बनाएर गर्नुपर्दछ। प्रत्येक कार्यहरू सम्पूर्ण प्राणीको हितको लागि गर्नुपर्दछ, केवल आफ्नो सुख र स्वार्थको दृष्टिकोणले होइन। र कुनै पनि कर्तव्य र अकर्तव्यलाई शास्त्रको आधारमा निर्णय गर्नुपर्दछ। समावेता युयुत्सव। राजाहरूबाट पटक पटक सन्धिको प्रस्ताव राख्दा पनि दुर्योधनले सन्धि प्रस्तावलाई इन्कार गर्यो। स्वयं भगवान श्रीकृष्णले सन्धि प्रस्ताव राख्दा पनि अभिमानले युक्त भएर दुर्योधनले बिना युद्ध सियोको टुप्पो जति भूमि पनि पाण्डवहरूलाई दिन्न भनेर युद्धको ललकार गर्यो। यही कारण बाध्यतावश पाण्डवहरू पनि युद्धको लागि तयार भए। यसरी दुवै पक्षका सेनाहरू युद्धको लागि एकत्रित भए। दुवै पक्षमा युद्धको इच्छा भए पनि विशेष गरी दुर्योधनमा युद्धको उन्माद विशेष रूपमा थियो। उसको इच्छा धर्मभन्दा पनि राज्य प्राप्ति नै थियो। चाहे राज्यको प्राप्ति धर्मले होस् वा अधर्मले, न्यायले होस् वा अन्यायले, विहित रीतिले होस् वा निषिद्ध रीतिले, कुनै हालतमा पनि उसले राज्य प्राप्त गर्नु थियो। यही उसको स्वभाव थियो। यसकारण विशेष रूपले दुर्योधनको पक्ष नै युयुत्सु अर्थात् युद्धको अभिलाषी थियो। पाण्डवहरूमा धर्मको प्रधानता थियो। पाण्डवहरूमा यो भाव थियो कि चाहे हामीहरू जसरी आफ्नो जीवन निर्वाह गरौँ, आफ्नो धर्ममा आँच आउने कार्य गर्नु हुँदैन, धर्मको विरुद्धमा हामी जाँदैनौँ। यही धर्मलाई आधार बनाएर युधिष्ठिर युद्ध गर्न चाहँदैन थिए। युधिष्ठिर केवल आमाको आज्ञा पालन गर्न युद्धको लागि तयार भएका थिए।
यसको अर्थ कौरवहरू राज्य प्राप्तिको लागि युद्धको लागि युयुत्सु अर्थात् तयार भएका थिए भने पाण्डवहरू धर्मको लागि युद्ध गर्न तयार भएका थिए। मामका पाण्डवश्चैव। पाण्डवहरू धृतराष्ट्रलाई आफ्नो पिता समान मान्दथे। धृतराष्ट्रको हरेक आज्ञाको पालन श्रद्धापूर्वक गर्दथे। यसकारण धृतराष्ट्रले प्रयोग गरेका मामाका शब्दले कौरव र पाण्डवहरू दुवै पक्षलाई समेट्दछ। तर पनि धृतराष्ट्रले प्रयोग गरेका पाण्डवश्चैव शब्दले धृतराष्ट्रले पाण्डवहरूलाई आफ्नो मान्दैन थिए भन्ने जनाउँछ। धृतराष्ट्रको मनमा पाण्डव र कौरवहरूमा समान भाव थिएन। दुर्योधनप्रति अति मोह र आसक्ति भएका कारणले पाण्डवहरूलाई धृतराष्ट्रले आफ्नो मान्दैन थिए। त्यसैले यो श्लोकमा धृतराष्ट्रले आफ्नो सन्तानहरूको लागि मामक र पाण्डवहरूको लागि पाण्डव शब्दको प्रयोग गरेका छन्। मनुष्यको मनमा जुन भाव प्रधान छ त्यही भाव वाणीको माध्यमबाट बाहिर प्रकट हुन्छ। यही द्वैधी भावको कारण धृतराष्ट्रले आफ्नो कुलको संहारको कष्ट खेप्नु पर्यो। यसबाट यो शिक्षा लिन सकिन्छ कि जब मानिसहरू आफ्नो मनमा द्वैत भाव जब राखिन्छ तब आपसमा द्वन्द्व हुन्छ। यो आफ्नो यो पराई, यही भावले विभाजन सुरु हुन्छ र विभाजनले द्वन्द्व सुरु हुन्छ। जब सबैमा समान भाव राखिन्छ त्यहाँ एकता र प्रेम अनि शान्ति हुन्छ। यहाँ पाण्डव शब्दको साथ एव शब्द पनि आएको छ। यसको अर्थ पाण्डवहरू धर्मात्मा थिए। उनीहरू धर्मात्मा भएको कारणले पाण्डवहरू युद्ध गर्न तयार हुनुहुँदैन थियो। तर पनि पाण्डवहरू युद्धको लागि तयार भएर रणभूमिमा आए र त्यहाँ आएर पाण्डवहरूले के गरे? यहाँ प्रयोग भएको मामका र पाण्डवा शब्दको विस्तृत उत्तर सञ्जयले पहिलो श्लोकमा दिएका छन्। मामका शब्दको उत्तर सञ्जयले दोस्रो श्लोकदेखि 13औं श्लोकसम्ममा दिएका छन् भने पाण्डवा श्लोकको उत्तर 14औं श्लोकदेखि 29औं श्लोकसम्ममा दिएका छन्।
किम कुर्वत। किम शब्दको तीन अर्थ लगाउन सकिन्छ: विकल्प, निन्दा वा आक्षेप र प्रश्न। यहाँ किम शब्दलाई धृतराष्ट्रले प्रश्नको रूपमा प्रयोग गरेका छन्। धृतराष्ट्र युद्धमा हुने भिन्न भिन्न प्रकारका साना ठूला सबै प्रकारका घटनाहरूको विस्तारपूर्वक जानकारी लिन सञ्जयलाई प्रश्न गरिरहेका छन्।
श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 2। सञ्जय उवाच।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधन तदा आचार्यम् उपसंगम्य राजा वचनम् अब्रवीत। अब अर्थ सुनौँ विस्तारमा। उक्त समयमा वज्रव्यूहमा खडा भएको पाण्डवहरूको सेनातर्फ हेरेर आचार्य द्रोणाचार्यको नजिक गएर राजा दुर्योधनले भने। जुन समयमा दुवैतर्फका सेनाहरू युद्धको लागि तयार भएका थिए त्यही समयलाई सञ्जयले यहाँ तदा पदको प्रयोग गरेका छन्, किनकि अघिल्लो श्लोकमा राजा धृतराष्ट्रले युद्धको इच्छा गरेका मेरा र पाण्डवहरूका पुत्रहरूले के गरे भनेर यही समयको गतिविधि बुझ्न खोजेका थिए। दृष्ट्वा पाण्डवानीकं व्यूढम्। यहाँ वज्रव्यूहमा उपस्थित पाण्डवहरूको सेनातर्फ हेर्नुको तात्पर्य यो हो कि कुरुक्षेत्रमा उपस्थित भएका पाण्डवहरूको सेना अत्यन्त सुव्यवस्थित र एकै भाव बोकेर आएका थिए। पाण्डवहरूको सेनामा विचारलाई लिएर कुनै मतभेद थिएन। पाण्डवहरूको साथमा स्वयं भगवान श्रीकृष्ण रहनुभएकोले यो युद्ध धर्मयुद्ध हो र धर्म पाण्डवहरूको पक्षमा छ भन्नेमा सम्पूर्ण पाण्डवतर्फका सेनाहरू एकमत र निश्चित थिए। जसको पक्षमा स्वयं भगवान र धर्म रहेको हुन्छ त्यसको असर अर्को पक्षमा पर्नु स्वाभाविक नै हो। यही धर्म र भगवान पाण्डवहरूको साथमा रहनुभएकोले पाण्डवहरूको सेनाको तेज प्रभाव अत्याधिक रहेको थियो। स्वयं धर्म र भगवान साथमा रहनुभएकोले पाण्डवहरूको सेना धर्मको विजयमा निश्चित थिए र अभय थिए। उनीहरू सङ्ख्यामा कम भए पनि पाण्डव सेनाको प्रभाव बलियो थियो। यही कारणले पाण्डवका सेनाहरूको प्रभाव दुर्योधनमा पनि पर्यो। दुर्योधन अभिमान र हतोत्साहले गर्दा पाण्डवहरूको सेनालाई देखेपछि आचार्य द्रोणाचार्यको छेउमा गएर नीतियुक्त र गम्भीर कुराहरू बोल्दछ। यहाँ मुख्य रूपमा ध्यान दिनुपर्ने कुराहरू यो छ कि श्रीमद्भगवद्गीताको पहिलो अध्यायमा 3 पटक दृष्ट्वा यानि कि हेरेर शब्दको प्रयोग भएको छ। प्रथम अध्यायको दोस्रो श्लोक जहाँ पाण्डवहरूको सेनालाई हेरेर दुर्योधन आचार्य द्रोणाचार्यसँग जानु। दोस्रो, प्रथम अध्यायको 20औं श्लोकमा कौरव सेनाहरूलाई हेरेर अर्जुनले धनुष उठाउनु। तेस्रो, प्रथम अध्यायको 28औं श्लोक आफ्ना आफन्तहरूलाई हेरेर अर्जुन मोहमा प्रविष्ट हुनु। यी तीनै प्रसङ्गमा दृष्ट्वा यानि कि हेरेर शब्दको प्रसङ्ग फरक फरक छ र अर्थ पनि फरक नै लाग्दछ। यसमा दुई दृष्ट्वा शब्दमा एक अर्काको सेना हेर्न आएका छन् भने एक दृष्ट्वा शब्दले अर्जुनको भाव परिवर्तन गरिदिएको छ। यस सम्बन्धित विस्तृत चर्चा पछि सम्बन्धित श्लोकहरूमा गरिनेछ। यस्तै यहाँ भनिएको छ, पाण्डवहरूको सेना एकमत थिए, उनीहरूमा मतभेद थिएन। यसले कौरवहरूको सेनामा युद्धलाई लिएर मतभेद थियो, किनभने कौरवतर्फमा दुर्योधन, दुशासन, कर्ण, शकुनी लगायतका व्यक्तिहरू युद्धको पक्षमा थिए भने बाध्यताले कौरवको तर्फबाट युद्धमा सहभागी भएका व्यक्तिहरू जस्तै भीष्म, द्रोण, कृपाचार्य, शल्य, विकर्ण लगायतका व्यक्तिहरू युद्ध चाहँदैन थिए। युद्धको स्वाभाविक नियम यो हो कि जहाँ मतभेद हुन्छ त्यहाँ आत्मबल कमजोर हुन्छ र कमजोर आत्मबलले युद्ध जित्न कठिन हुन्छ। यहाँ दुर्योधनलाई नै सञ्जयले राजा पदवीले सम्बोधन गर्नुको तात्पर्य यो हो कि धृतराष्ट्रको मोह अत्यधिक रूपमा दुर्योधनप्रति थियो। ऊ दुर्योधनलाई नै हस्तिनापुरको भावी राजा बनेको हेर्न चाहन्थ्यो। परम्पराको दृष्टिकोणले दुर्योधन युवराज थियो, तर राज्यको सबै कार्यको हेरचाह दुर्योधनले नै गर्दथ्यो। धृतराष्ट्र नाम मात्रको राजा थियो। राज्यका सम्पूर्ण निर्णयहरू दुर्योधनले नै लिने गर्दथ्यो। महाभारतको युद्ध हुनुको प्रधान कारण पनि दुर्योधन नै थियो। यी सबै कारणहरूले गर्दा सञ्जयले यहाँ राजा शब्दले सम्बोधन गरेका हुन्। आचार्य उपसंगम्य। जब पाण्डवहरूको सेनालाई देखेर दुर्योधन गुरु द्रोणाचार्यसँग गयो, यसमा तीन कारणहरू देखिन्छन्। पहिलो, आफ्नो स्वार्थ सिद्धि। आचार्य द्रोणाचार्य कौरवहरूको तर्फबाट युद्धमा सहभागी भए पनि द्रोणको लागि पाण्डवहरू प्रिय थिए। द्रोणाचार्य महाभारतको युद्धमा पाण्डवहरूको विजय चाहन्थ्यो। यही कारणले दुर्योधनको मनमा यो शङ्का थियो कि द्रोणाचार्य आफ्ना प्रिय शिष्यहरूप्रति सम्पूर्ण सामर्थ्यले युद्ध लड्ने छैनन्। यही कारणले द्रोणाचार्यको मनमा पाण्डवहरूको प्रति द्वेष उत्पन्न गर्न आवश्यक थियो र युद्धमा विजय हुने सम्भावना बन्दथ्यो। यही स्वार्थले दुर्योधन द्रोणाचार्यसँग गएको थियो। दोस्रो कारण, गुरुको आदर। दुर्योधनले अभिमानले युक्त भएर आफ्ना गुरु लगायत अग्रजहरूको सम्मान कहिल्यै गरेन। तर उसलाई यो ज्ञात थियो कि कुनै पनि कार्य गर्दा गुरुको सम्मान र आज्ञा बिना सफलता प्राप्त गर्न सकिँदैन। गुरुको मनमा अनादर महसुस भएमा गुरुले असफलता दिनेछन्। भलै युद्धमा द्रोणाचार्य दुर्योधनको एक योद्धा थिए, तर व्यवहारमा त द्रोण दुर्योधनको गुरु थिए।
यही कारणले गुरुप्रति आदरभाव प्रकट गर्न दुर्योधन द्रोणाचार्यसँग गएको थियो। तेस्रो कारण, मुख्य योद्धाहरू सेनासँग यथास्थानमा रहनु नै उपयुक्त हुन्छ, अन्यथा सेनाको व्यवस्थापन खस्किन सक्छ, सैनिकहरू अनुशासनहीन हुन सक्छन्। यही कारणले दुर्योधन स्वयं आचार्य द्रोण भएको स्थानमा गएको थियो। अब यहाँ यो शङ्का उत्पन्न हुन सक्छ कि दुर्योधन किन आचार्य द्रोणाचार्यसँग नै गयो, ऊ त भीष्मसँग पनि त जान सक्थे। कौरव सेनाको सेनापति नै भीष्म थिए, तर पनि दुर्योधन भीष्मसँग नगएर आचार्य द्रोणाचार्यसँग गएको थियो। यसमा दुर्योधनको आफ्नो स्वार्थ थियो। आचार्य द्रोणाचार्य र भीष्म दुवै कौरव र पाण्डवमा समान भाव राख्दथे। उनीहरूको लागि दुवै पक्ष नै प्रिय थियो। यसैले दुवैलाई विशेष गरी आफ्नो पक्षमा पार्नु आवश्यक थियो। यसमा पनि विशेष गरी द्रोणलाई आफ्नो पक्षमा पार्नु थियो। द्रोणाचार्यको मनमा शिष्यको रूपमा दुर्योधनप्रति स्नेह त थियो, तर आफन्त थिएनन्। त्यसमा पनि द्रोणको प्रिय शिष्य अर्जुन थिए। भीष्मको मनमा आफन्तको रूपमा दुवै पक्षमा स्नेह थियो, तर हस्तिनापुरको राजगद्दीको सुरक्षामा उनी वचनबद्ध थिए। त्यसैले भीष्मप्रति सन्देह गर्ने आवश्यकता थिएन। त्यसैले पहिले द्रोणसँग दुर्योधन गएको थियो। व्यवहारिक रूपमा पनि मानिस जसको मनमा आफूप्रति श्रद्धा होइन, उसबाट आफ्नो स्वार्थ सिद्ध गर्न उसलाई बढी आदर गर्दछ। दुर्योधनको मनमा यो पनि विश्वास थियो कि भीष्म त आफ्नो हजुरबुवा छन्, पहिले भीष्मसँग नजाँदा पनि खासै फरक पर्दैन, केही गरी भीष्म रिसाए पनि उनलाई फकाउन सकिन्छ। फेरि भीष्म हस्तिनापुरप्रति वफादारीको लागि वचनबद्ध छन्। भीष्मसँग दुर्योधनको पारिवारिक सम्बन्ध पनि छ। त्यसैले भीष्म दुर्योधनसँग रिसाउने सम्भावना कम छ। यही कारण दुर्योधनलाई खुसी बनाउन भीष्मले ठूलो आवाजमा शङ्ख घोष गरेका थिए। प्रथम अध्यायको 12औं श्लोक। वचनम अब्रवीत। यहाँ अब्रवीत शब्द प्रयोग गर्नुको कारण यो हो कि यहाँ अब्रवीत शब्दमा वचनम शब्द पनि आएको छ। अर्थात् दुर्योधन द्रोणसँग केही भन्न गएपछि पक्कै वाणी नै निकाल्छ। त्यसैले यहाँ वचनम शब्द प्रयोग गर्नुको आवश्यकता थिएन। तर यहाँ द्रोणसँग गएर दुर्योधनले द्रोणको मनमा पाण्डवहरूप्रति द्वेष उत्पन्न गर्न कूटनैतिक र नीतिगत शब्द यानि कि वचनहरू बोलेकोले यहाँ वचनम अब्रवीत शब्दको प्रयोग गरिएको थियो। द्रोणको मनमा पाण्डवहरूप्रति द्वेष उत्पन्न गरेर द्रोणले पाण्डवहरूप्रति आफ्नो पूर्ण सामर्थ्यले युद्ध गरून् भन्ने दुर्योधनको प्रयोजन थियो।